लाइक सबैजना जसरी स्टोरी हुन्छ, मेरो पनि सानो स्टोरी छ। At first, thank you very much, Bosana, for bringing your passion, dedication towards this masterpiece. Hope this will inspire more people, more souls in future. Thank you very much again and congratulations. धन्यवाद। मेरो नाम बाबरी बहादुर बमजन हो। म पनि तपाईँहरू जस्तै विगत 18-20 वर्ष बाहिरै बसेँ। अब नेपालीको प्रायः स्ट्रगल एउटै हुन्, कहानी एउटै हो, घर घरको कहानी भने जस्तै। यो सँगसँगै 18-20 वर्ष बसे पछाडि मैले नि अब नेपालमै के गर्नुपर्छ भन्ने सोच लिएर फर्केँ। त्यो क्रममै हुँदा हुँदा म हस्पिटालिटी ब्याकग्राउन्डको भए भएर what should I do भन्ने त क्युरियोसिटी थियो नै। त्यो सँगसँगै यो लकडाउन सकडाउन भइरहेको थियो, त्यो बेलासम्म अझै पनि जब होल्डर नै थिएँ। र त्यस पछाडि चाहिँ मैले अब नेपालमा कमन खाजा भनेको मोमो चल्छ, इन क्वान्टिटी वाइज त पक्कै मोमो नै हो भन्ने कुरा त मलाई पहिले नै थाहा थियो। Like 5 star to fast food काम गरे पनि मेरो चाहिँ कमन ठाउँमै जानुपर्छ भन्ने मेरो आफ्नो सोच थियो। त्यसैले मैले मोमो नै खोल्छु भन्ने योजना बनाएँ। त्यो सँगसँगै वर्कआउट गर्दा थिएँ र कुनै दिन एक छोरीले चाहिँ एउटा चाउमिन खाना थियो, लाइक रामेन नुडल्स। कोरियाबाट आउनु भएको साथीहरूले देख्नुभयो होला रामेन। नेपालमा यो टिनेजर्सहरूको लागि एकदम नै पपुलर भइरहेको थियो, डिसेस भइरहेको थियो कि रामेन नुडल्स। सो मैले त्यसलाई चाहिँ के सोचेँ भने ओके रामेन त स्पाइसी केमिकल एन्टी स्पाइसी नुडल्स हो, नेपालमा त हाम्रो टिपिकल अकबरे छ जसको अल्टरनेटिभ नाम डल्ले पनि भन्छ भने मैले चाहिँ यसलाई अकबरे नै ट्युनिङ गरौँ, why not with the momos. Whoever want to love, whoever want to have a spice level up into momo, they can level up भन्ने खालको सोचेर मैले त्यसलाई चाहिँ अकबरेलाई स्पेसली सोर्सिङ गर्न थालेँ सोचेँ। र त्यो चाहिँ म डाइरेक्ट सकेसम्म कृषकबाट नै सोर्सिङ गर्छु ताकि लो कस्ट बसोस्। त्यो अकबरे त्यसरी मोमो चिज हो। त्यो सँगसँगै मैले मोमो त ल्याएँ बजारमा, दुई तिन ठाउँमा सञ्चालन गरेँ, 40-50 जनालाई नोकरी पनि दिएँ। I am happy but not as much as suppose to be, किन जति स्पिडमा जानुपर्ने त्यो त गएन। रिजन बिहाइन्ड त्यो पनि एउटा कन्सट्यान्ट छ हाम्रो कि नेपालमा एभ्री 10 मिटर्स हामी मोमो पसल देख्छौँ, त्यसको बावजुद पनि momo is still standing and doing well and I am actually satisfied with this things what I have done. Like हाम्रो एकजना साथीले भन्दै नि, नेपालमा हामीले गर्ने हो क्या, we can do it, we can build the nation, but we need to dedication and team work actually. Like रिटर्निङहरू हामी कुनै पनि माध्यमबाट एक अर्कामा ट्युनिङ भयो भने we can make a better project, a bigger project also. त्यो चाहिँ मलाई लाग्छ। जस्तो बर्गर स्याकको सेफ बर्गर्सको हुनुहुन्छ, it's not individually, हामी कुनै पनि माध्यमबाट ट्युनिङ भए मात्रै we can do better for nation and for our people, for our individual team भन्दै म मेरो सानो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद। Thank you very much.